गाइस यति खाएपछि पोषण नलागेर के लाग्छ गाइसहरू। साग टिपेर चाहिँ आएर चाहिँ अब यसलाई चाहिँ केलाइदिन्छु। नर्सहरूले मलाई सुई लगाइदिनु। रोटीको त हालत
फोटो खिचिदिनु न त उयो भन्दा नि भिडियो त सबै
सफाइ गाइस। ल मेरो बुहारी हजुरले चाहिँ यहाँनिर ल हेर्नु होला, यस्तो दामी दामी बनाइदिएको छ कि गमला।
काम लगाउँदैछ मलाई।
मैले काम लगाएको होइन साथीहरू, मैले काम पाइनँ, म के गरौँ के गरौँ भन्दै हुनुहुन्थ्यो। ल न त खाली नबस, दुःख नगर भनेर चाहिँ मैले यहाँ देखाइदिएको। ल गुड, भेरी गुड। बल पर्दो रहेछ। अर्को हुन्थ्यो नि त, म पनि लाउँथेँ।
ऊ छ त।
खोइ ए छ बसेको त देख्नु भएन, काम देखाइदिइहाल्नु भयो मलाई। एउटा पोतो पनि छ अरे अर्को, त्यहाँ बसिराख्नु हुँदैन अरे। होइन कस्तो दामी नयाँ गमला भयो भाइ, मैले किनेको बेला कस्तो गमला भयो। फुल राम्रो नभयो भने गमला त राम्रै भयो भाइ। ल अब म पनि लगाउँछु है। अब के गर्नु, अब मेरो क्यामेरा पक्रिदिने मान्छेहरू छैन जिन्दगानीमा। ए मेरो हजुर
अनि
फाइनली मेरो काम सक्यो। मलाई भोक लागिरहेछ, अनि कस्तो भोक लाग्यो, मर्ने भोक लाग्यो। त्यो भएर ल खाना खाएँ ल साथीहरू, दसैँ ह्याप्पी दसैँ। ल खाएँ ल। खसी र राँगालाई म जिराउँदैछु है त। यहाँ करेलाको सब्जी पनि छ, इस्कुस करेला भन्दा पनि तिते करेला होइन, इस्कुस करेला। अनि हाम्रो बिरालोले पनि एकदम ह्याप्पी दसैँ भन्दैछ मलाई। त्यहाँ हेर्न गएर हेर्नु,
जस्तो गरेको
मैले यसो पचाउने काम गर्छ।
हाम्रो
लु खा, खुला आइज। नुहाउन गएको चिसो भइरहेछ जिउ। अब मेरो छोरी चाहिँ जिउ चिसै माम खान आउँदैछ, अब सकिन्छ। अर्को भाइ बिजोग भाइ अर्को त झन्डै मरेँ। जिरो डल्ले भएको छ, डल्ले एउटा थियो कुचुक्क परेको, ल्याउनु पर्ने थियो, टोक्ने खोज्छ नि, हिजो इटरीबाट ल्याउनु पर्थेछ। कोठोबारी त यस्तो खतरा भइसक्यो, कति दिन भएछ रोपेको। अनि मैले चाहिँ लटेको साग टिपेँ। म चाहिँ फुलबारीमा आएको छु कि हाम्रो चाहिँ है दसैँ यहाँ टक्क आइरहेछ, अनि यतिखेर चाहिँ फुल फुलिरहेछ। ओ my goodness, कस्तो राम्रो सेन्ट आइरहेछ भाइ सयपत्रीको। हाम्रो चाहिँ जङ्गलै छ है सयपत्रीको। अनि मलाई त्यो झारले पासेर मार्नु लाग्यो है। अनि यो सब फुलहरू चाहिँ कोपिला लागिरहेछ। अब त ठ्याक्क एक महिना दसैँ तिहार लाग्नुको लागि। ल हेर न, बल्ल बल्ल रोपेको फुल पनि भाले ए भाले। अनि हेर्नु लटेको साग टिपेको छु। आज चाहिँ म बिहान गलेर है, अनि त्यति कमेरो माटो लगाउँदा नि गलेर यस्तो गरम छ कि वैशाख जेठको भन्दा गरम छ। मेरो माइती घरको खेतीपाती यो के हो सागसब्जी थाहा छैन मलाई है, माइत घरको मान्छेहरू। यति साग टिपेर आएको छु। हाम्रो घरतिर अमिलो, यी माइतमा अमिलोहरू पनि छ भने आउनु होला। आज लट्टेको साग पकाउँछु साथीहरू। मासु खाँदा खाँदा ल्याङ भएको छ है, मासुले पनि अगाएको त छैन, तै पनि साग सब्जी पनि हुनुपर्छ होइन। होला है यो घर कसको ए दरबार जत्रो भन्ने नि भएन।
हे गाइस, म चाहिँ पेट ढडाएर हिँडेँ माइततिर। ल मुसा, ल मेरो छोरी हल्ला गर्दैछ घरमा। दसैँ आयो। ओइ घसी, ओ घसी, what's this?
Babu. Babu. Babu.
Oh my god.
तिमीहरूमा गएको थिएन अरे।
चेत्ताहाल च्याट चुट पारेर। Guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरू सम्पूर्णलाई my another day another vlogमा। साथीहरू, मेरो चाहिँ अब के भन्ने है, आज चाहिँ नौराथा दसैँको टिकोको अघिल्लो दिन है। अनि अब म चाहिँ यतिखेर मेरो भ्लग चाहिँ स्टार्ट गरेँ। हिजोको भ्लग पनि मैले यसमै टसाइदिएँ है। हिजो चाहिँ मैले यति गर्मी छ कि, यति गर्मी छ कि भन्नै नपर्ने। अनि बिहानभरि म त त्यो उयो गरेर गलेर त नि केही गर्नै मन परेन क्या। त्यो भएर चाहिँ मैले अलिकति मात्र यसो बनाएको थिएँ, अनि त्यसलाई पनि यसमै टाँसिदिनु पर्यो। कस्तो अल्छी भयो जस्तो, त्यही भएर। ल साथीहरू, मैले यतिखेर भ्लग स्टार्ट गरेँ। आज चाहिँ कोसेली सोसेली बनाउने दिन हो होइन। अनि अब मैले घरको काम चाहिँ अहिलेसम्म चाहिँ सबै सकाएँ। अब हेर्नुहोस् न यहाँ मजाले हेर न, अहिलेसम्म सुत्छ छोराछोरी, छोरा छोरो राजा है। अनि ओछ्यान सोछ्यान खराबै हुन्छ। के बाट भिडियो बनाउँदै आउनु पर्यो भनेको त दुध सुध घोटेर सबै सक्यो हन।
किन घोप्ट्यो?
ओ पैसा बोकिदिए भन्छ, घरि के भन्छ यो कत्ले। हेलो खुइली, गुड मर्निङ। Good morning. हामी गुड मर्निङ। तातो भात खान्छु भन्दै थियो मुस्कान त, त्यसलाई चाहिँ दिनु पर्यो।
हिजो हड्डी त कस्तो मिठो भएको त,
कस्तो उसिनेको
यो हनुमानले पादेको
कहिले हौ?
क्यारेट त।
लौकीको सब्जी के अरे खाएँ ल। पापा आयो। ल हामी चाहिँ फेरि माइतमा आएँ, फेरि माइतमा आएँ।
दसैँ आयो, खाउला पिउला,
हाम्रो जमरा कस्तो भयो?
घुमिफिरी
बोलाएको बोलाएको गर्छ, नआउनु भन्दा पनि बोलाएकै बोलाएकै गर्छ। म त नआउनु भनेको थिइनँ।
न्यु पारी पारी आउँछ है गाईहरू,
अँ हो, के अरे?
न्यु पारी पारी आउँछ है गाईहरू।
अँ हो, म त फोन गरेको फेरि रेकर्डिङहरू सुनाइदिन्छु नि फेरि गाइडहरूलाई। शिरको फुल सिरैमा। सुरी ला तँ सुरी ला ओइ।
भयो, म नखाने।
अगाडि लगाइदियो हो।
यो खाइसकेको।
Thank you, thank you, welcome, you welcome भनेको है।
Mommy can
मम्मीले किन्थ्यो? ए हो मम्मीले। यस
एक भित्रको
यहाँ आइज न त, यहाँ आइज न, यहाँ आइज न।
खान्छ अरे त,
चाउ चाउ कसले चोर्या?
बच्चाको बनाउँछ।
चोर मम्मी, चोर मम्मी।
बाबा त्यहाँभित्र हुँदाखेरि
पर्दाफास भयो यहाँनिर के के हुन्छ है।
नुडल्स।
भोग लगाउनु जाँदैछौँ है। मेरो चाहिँ बिरालोले कोतारेर अनि मम्मी र छोरी। यतिखेर चाहिँ 12 बजेको छ। हामी चाहिँ हेर्छौँ कस्तो खालको थियो, काली न काली छ्या। ल आयो आयो,
अब अस्ति अब आजको त्यो भइसकेको होला अब।
के भइसकेको होला?
अनि हामी फर्स्ट इयरमा छ त उहाँले एनाल्जेसिसहरू पढेको होइन अस्ति।
आया ल हिँड लु अब, ल हिँड।
दबाई ल्याउनु पाएको सुई दबाई
छाता बोक्दा कान्छा। ल हामीले चाहिँ सुई लगाइसक्यौँ मम्मी। यस्तो घाम छ कि र वैशाखको घामभन्दा खतरा घाम छ। कस्तो लाग्दैछ छोरी?
कस्तो न कस्तो मलाई झ्याउ लाग्छ।
कस्तो झ्याउ लागिसक्यो मेरो छोरीलाई। अनि यहाँ नआई नभएर मात्र हो मेरो छोरी। ए देखो अरूतिर उब्रेकोलाई मात्र निकाल ल।
टाउको पिठो लाएर दिन्छ बुढीले, भक्क पारेर जा काटा।
अन्त बढाया
होम सर्भिस हजुरहरूलाई पनि चाहिन्छ भने प्रियङ्का गुरुङलाई कन्ट्याक्ट गर्दा हुन्छ।
होम सर्भिस भोलिको लागि चाहिँ हामी चाहिँ
प्रियङ्का KWONE Gurung Facebook ID,
यहाँका कोनी
क्या हो आँखामा क्या?
Priyanka Koni गुरुङलाई कन्ट्याक्ट गर्नु होला। अहिले कोनी होइन, त्यही पनि कोनी नै राख्नुहुन्छ, हामी केही भन्दिनौँ होइन। सेजा सेजा त हाम्रो लामछाने गुरुङ हाम्रो है।
कोने कोने नै हो लाम्छाने, सेदा मात्र हो प्योर लाम्छाने होइन।
ओहो
सेदा गरौँ
हो। खोइ चप्पल चाहिँ हो हाम्रो बहिनीको चप्पल चाहिँ खोइ?
Oh, yo, yo.
ल लायो
home service,
पानी ले मुस्का गन्ध न पानी।
happy Dashain.
ल ब्युटी पार्लर खुलेको छ। ल मेरो चाहिँ यहाँनिर भुत्ला उखालेको त सुत्ला नै उखालेर झन्डै चिन्डे भएछ है।
कुकुर मरेछ कि नानी?
माइजू ब्युटिसियन मौका पाइँदा यहाँ के हुँदैछ?
जुङ्गा
अब नउखाले नि भयो, अब हुँदैन।
जुङ्गा हल्का निकालिदिनु न।
के निकालिदिनु, के निकालिदिनु? अब ननिकाल्न पर्दैन, हुन्छ नराम्रो। छिटो छिटो गरेर त्यो चुल्हा भट्टे चुल्हा लिएर आउने। पानी पर्नु लाग्छ कस्तो गरम थियो है, आज चाहिँ यस्तो शीतल भएर चाहिँ पानी पर्नु लागेको छ। अनि यतिखेर चाहिँ हामी चाहिँ कोसेली गाइस, कोसेली। अनि कोसेली पोल्नुको लागि चाहिँ कोसेली त के र अरू बेला त अब पोलिँदैन होइन, दसैँमा चाहिँ अब सेलरोटी। अनि म चाहिँ माइत जाँदाखेरि अरू बेला त केही लिँदैन, त्यसै जाइरहेको छु नि त। अनि दसैँमा चाहिँ साथीहरू दसैँको लागि चाहिँ म सेल पोल्दैछु। अनि त्यसको लागि चाहिँ बुहारीले पनि फेरि उसले पनि पोल्छ नि त उसको माइत जानको लागि। अनि एकै ठाउँ पोलौँ है भनेर चाहिँ ल मैले होइन सुइरा सुइरा तेल सेल सब पोका पारिवरी अनि पिठो यहाँ भिजाएको छु। अनि अब पोको पारिवरी हेर्ने। अनि भट्टे चुल्हा चाहिँ उता हाम्रो मामाहरूकोमा लगेको रहेछ कि संस्थाको, अनि त्यसमा पोलौँ है भनेर भनेको। अनि त्यो भएर चाहिँ अब भट्टे चुल्हा लिनु गएको छ मेरो छोरा र छोरा चाहिँ, माइजू र छोरा चाहिँ। म चाहिँ यहाँबाट हिँड्छु है त। चिसो चिसो हावा चल्दैछ आज त, मजा भइरहेछ अरू बेलाको भन्दा है। अरू बेला हिजोतिर कस्तो थियो, कत्रो पानी आउन लाग्यो है बाफ्रे। ए अगाएको होला नि पानी, अहिले दसैँ होइन त, पानी मजा लाग्दैछ। ए ल ल रोटी पाउनु चाहिँ के रोटी चाहिँ के सक्यौँ। ल हाम्रो रेडी भइसकेको छ। कान बहिरो भए पनि। सो गाइस ल मैले चाहिँ कराई बसाइसकेँ, ब्याटल बनाएको छ है। यो चाहिँ मेरो सासू मम्मीले बनाउनु भएको है। अनि यसमा खोइ मम्मीले अब सोडा चाहिँ लगाउनु भयो भएन। यो चाहिँ फर्स्टको चाहिँ अब चढाउनु पर्छ नि त हाम्रो देउतालाई। अनि देउतालाई चढाउने रोटी फर्स्ट पटक चाहिँ मैले लगाएँ। माथिको यही त हो नि, चढाउने मैले बनाउँदा नि हुन्छ नि त। कसले लानु चाहिँ लाने हो नि, काँडै पलाएन त्यो रोटीको त के भएको? केमा छार्नु है, केमा निकाल्ने भाँडा पनि ल्याइन रहेछु म। रोटी चाहिँ यति पाकिसकेको छ, यहाँ हेर जाडो भयो अरे। कहाँको के अरे शङ्खसभा पुग्यो कि क्या हौ? अनि आगो ताप्न आएको अरे, पानी आएको अरे, पानी परेर यो चुला सारेको हामी चाहिँ यतातिर। यति रोटी पाकिसकेको छ, 9-10 वटा चाहिँ पाक्यो है। अनि मैले चाहिँ यहाँ तेल थपेको छु। सेलरोटी देखाइदिउँ, सेलरोटी गाइस, सेलरोटी हाम्रो सेलरोटी यस्तो छ, एकदम करारा मिठो छ। ए खाएकै छैनौँ तर चढाएको छैन नि त। गुरुङले पकाएको रोटी चाहिँ यस्तो छ,
कसरी
खुल्किन्छ यो, खुल्किन्छ।
आएन है मलाई त।
ल भयो भयो भयो। होइन म तिमीहरूको त नि तिमीहरूले चढाउने त आफै पोल्नु परेन क्या हो,
हावाले हान्दैछ होला।
हाम्रो थोरै छ नि त, त्यो भएर चाहिँ तिमीहरू म यो हाम्रो चाहिँ अगाडि पोलेको क्या।
ला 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 ला। तपाईँको छोराले पोलेको हेर्नु न यहाँ आफै जत्रो बनाएको छ।
भयो अब सक्छ।
लक्खु हो बुहारी नानी हेर है, भाइले त खतरा पोल्दो रहेछ।
अब घर पुरा रोटी सबै काटेर आएछ बुलेट। ल यो चाहिँ मेरो मम्मीको, ल मेरो मम्मीको देउतालाई चढाउने है यो चाहिँ। मैले छुन दिनु हुँदैन, छोरीले छुरीको खाँदैन अरे पो देउताहरूले।
त्यसरी राखिन्छ, काटेको काटै गर्नुपर्छ है कपालको त्यही
अनि अब बुहारीले पकाउनु पर्यो नि। मुलेट पकाएको छ नि बुहारीले रोटी, मुलेट हानिदिएको छ बुहारी। ल अब मेरो घरको रोटी, माइत घरको रोटी पोल्नु थालेँ मैले।
यो सबै यसरी यहाँ उयो भनिन्जेलसम्म त्यहाँ काटेर त्यहाँ बुलेट
मलाई हाउडीमा कपाल काट्नु लगाएर
धेरै हामी
लु हेर्नु माइलाबाट जाने क्या अब।
माइली चाहिँ भर्खर खुसी हुनुहुन्छ अब।
गरिहाल्न भइहाल्छ।
यहाँ अर्को
ओइ सेजा कहाँ गयो?
मामाको कपाल तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई कस्तो लागेको छ मामाको कपाल? यहाँ अर्को फटा चाहिँ
एउटा हेर्नु ड्राइभर भएर झोला बोकेर हिँडेको।
ल मामाको कपाल खतरा भएको ल।
रोटी मिल्ला। ल साथीहरू, मैले चाहिँ रोटी पकाइसकेँ। अनि अब चाहिँ मैले लिएर जाँदैछु। यो रोटी फेरि भोलि यतै आउने हो हुन चाहिँ, तर भोलि खाली हात आउनु भयो भने त कसैले त लिएर आउनु पऱ्यो नि त। सब म चाहिँ घरतिर जाँदैछु। ल बाई बाई, टाटा। यो बोक्नु माथिको चाहिँ ल हिँड्नु। चप्पल चाहिँ खोइ फेरि तपाईँको चाहिँ? अबै म त सक्दिनँ। अब कारण त्यस्तो परेछ। आज शीतल छ है, हिजो अस्तिको दिनको गर्मी चाहिँ यस्तो दामी भएको छ कि दिन चाहिँ कुलको दिन रात तिम्रै सज। ल साथीहरू, अब चाहिँ हामीले रोटी पनि पोलिसक्यो। अब यसो सागसब्जी पनि त खानुपर्छ नि त है। अनि त्यो भएर चाहिँ हामी अब बजार जाँदैछौँ। के के ल्याउने अरे? डल्ले खोर्सानी, अनि साग, अनि टमाटर, च्याउ स्याउ के के जातिहरू, धनियाँ फनिया सनिया। हिजो पानी परेर हाम्रो बाटोको अवस्था यस्तो छ। ए अघि पो त नि, हिजो भन्दो रहेछु।
हिजो त गरमले झन्डै माऱ्यो।
आकाशमा पनि पानी छ है, कालो कालो बादल छ नि, कालो बादल पानी पर्यो छम छम के गर्छ भन्छ होला पछाडिको मान्छेहरूले। बजार त तर अरू बेला जस्तो रहेन रहेछ है, लुगा दोकान पनि रहेन रहेछ, अनि सब्जी दोकानहरू पनि धेरै रहेन रहेछ। मसिनो खालको गोरा त हो, सागै देख्दिनँ त, कहाँ छ साग चाहिँ? दुईटा मात्र खान्छु हौ,
मिठो छ त।
म त धेरै खान्न, दुईटा मात्र खान्छु, दुईटा मात्र।
यति मात्र हो।
पाएको चाहिँ पाएको, दिनु चाहिँ हुन्न।
आन्टी कसरी यसलाई?
मलाई कागजमा दुईटा दिइहाल्नु त।
ल 10 को ल दुईटा लग्यो है।
2 4 6 लु लगेँ ल, दुईटा दुईटा लगेँ मैले।
दिनु त मलाई।
हामीले चाहिँ घरि बजार पनि, तर मैले खोजेको चाहिँ एउटा केही पनि थिएन है, न साग न डल्ले खोर्सानी केही पनि भएन। अब त्यो राईचोकमा जाऊँ, पायो भने त्यहाँबाट लगौँ है डल्ले खोर्सानी। एक दुईवटा त्यो करम करम टोक्नु पर्ने क्या, तपाईँकोमा छैन डल्ले खोर्सानी? म चाहिँ आलु चप नखाइ भएन दुईटा, मेरो भाउजू चाहिँ खाँदैन अरे। कुन हौ? हामी घर आइपुग्यौँ। अब चाहिँ मम्मीको अलिअलि मारमतहरू हुन्छ होला। हे सेजा, हेर त यसको जामा त यत्रै त छ नि। थाहा पायो? ठुट्टैमा उकाएर ल्याएपछि अब दसैँ आयो, केरा आयो, कोला लायाक जोर। यो चाहिँ बुहारीले लिएको अरे साथीहरू कोला। म चाहिँ तपाईँहरूलाई के देखाउँछु भने हाम्रो भोलिको लागि चाहिँ जमरा जमरा गाई जमरा। मेरो मम्मीले चाहिँ यस्तो डेटली पारेर राख्नुभएको छ कि म यहाँ फ्लास लाइट बालेर देखाउँछु है त। ल ह्याप्पी जमरा, ओ my God, जमरा यस्तो खतरा पहेँलो भएको छ कि खतरा भएको छ जमरा चाहिँ। भोलि चाहिँ यो चाहिँ व्यवस्थिकरण हुन्छ है। ल यो चाहिँ मैले यो कोला चाहिँ अब काटिदिनु पर्ने अरे, किनभने यो पाको भने चाहिँ बिग्रिहाल्छ नि त, भाँचिन्छ नि त। अनि यसलाई चाहिँ म चट्ट लगाएर काटिदिइराख्छु। खै कोसेली लाने अरे बुहारीले, त्यो भएर चाहिँ उनीहरू चाहिँ खाना खानु गइसकेको छ। म चाहिँ यसलाई मात्रै काटेर यसलाई म टुक्री टुक्री बनाइदिन्छु है त। ल हाम्रो सागसब्जी, आजको बजारको सागसब्जीहरू। यो चाहिँ आर्खा आर्खा, अनि चाहिँ अहिले पाक्ने मासु। यहाँ हेर्नुहुन्छ धनियाँ, यहाँ छ च्याउ, यो च्याउ अहिले पाक्छ। यो नानाले दिएको बोडी, यति मासु मासु हुन्छ अरे। अनि त्यही भएर चाहिँ दिइपठाएको अरे, कहिले खान्छ यो बिग्रिन्छ भन्दै सबै तरकारीहरू बोकाइ पठायो। भात खाएर पेट ढडाएर अनि दसैँ अझै बाँकी छ। अब दसैँ त मनाउनु पर्छ, अनि खाली पेट बसेर त हुँदैन, मिठो मिठो खानेकुराहरू फेरि खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अलिअलि नाचेर भए पनि रमाइलो पनि गर्ने, पेट पनि घटाउने। गीत। ल ल खोकी लाग्यो, खोकी लाग्यो मान्छेलाई।
थिचेकोले त थिचेकोमा भएछ हौ। चिउरीको फुल टिपी सिरैमा सजाइदियो। पागलले कुकुरले नर्सले हान्छ अरे बहिनी। अनि फेरि बिजोक हुन्छ अरे त नि, नर्सले सबै कुरो गर्नुपर्छ अरे। के चाहियो अरे भन त? यहाँ मरङ फुस्काइदिन्छु म फेरि। ल राम्रोसँगले जाऊ भोलि, शुभयात्रा। बाई, गुड नाइट। लु बाई, कमन है। सिमर टिका, अनि टिकाको लागि चाहिँ के चाहियो अरे तिमीलाई चाहिँ राति हुँदी? हिट प्रोटेक्टर अरे। म लड्ला है, नक्कल नपार है। अनि त्यो भएर चाहिँ रातिको बच्चाको अब हिट प्रोटेक्टर चाहियो अरे। देवी थानमा चाहिँ के हो कस्मेटिक छ कि भनेर चाहिँ हामी चाहिँ 10 बजेको राति चाहिँ जाँदैछौँ। राम्रै हुनुको लागि पनि धेरै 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 चाहिँ उयो गर्नुपर्छ, के गर्नुपर्छ,
अब आजै टाउको नुहाएको थियो भने त मलाई चाहिँदैन थियो।
अल्छेनी भएर होइन।
अब फेरि भोलि बिहान पनि नुहाउनै पर्छ त।
आहा यति शीतल भएको छ कि।
ननुहाइकन त मलाई चित्तै बुझ्दैन भोलि बिहान।
Good, very good. Heat protector चाहियो। मैले त आजै नुहाएँ, आनन्द भएर छ,
आजै नुहाए पनि मलाई त गिफ्ट दिइरहेको थियो भोलि।
म त आनन्द छ। भोलि चाहिँ ट्याक्क उठ्ने हो, हातमुख धुने हो, लुगा लाउने हो, अनि ठ्याक्क मेरो माइतमा चाहिँ ठ्याक्कसँगले चाहिँ रेडी गरिराखेको हुन्छ, टिका सिक्का खानेकुरा सबै कुरा।
आफै पकाउने खानेकुरा।
तिमीहरूको काम के हो नि?
म त गो माइत,
टक्कर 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 यसो गर्दै यसो गर्दै जाने हो, अनि टिको लाउने हो, अनि नाच्ने हो, गाउने हो, खाने हो, बस्ने हो।
आइत गो माइत, आइत गो माइत।
आइ त गो माइत, ओके it's okay छ त त्यो पनि। आया मेरो त पेट पनि दुख्छ हौ घरिघरि, आफू बिमारी भयो भने। पसल चाहिँ बन्द रहेछ। अनि मेरो छोरा चाहिँ वीर बनेर जाँदैछ त्यो माग्नु। हामी चाहिँ यहाँ बसिरहेको छौँ वेटिङमा।
बस्नुपर्ने चाहिँ भयो एक लट।
पछाडि को हल्ला गर्दैछ?
अनि त्यसपछि के पकाउने हो र भोलि?
यो दोकान खोलिएन। के भनौँ के भनौँ गाइस, ल आजको भ्लग चाहिँ म यति एन्ड गर्छु, यतिमा एन्ड गर्छु। भोलि चाहिँ दसैँ, विजय दशमी के भन्छ, दसैँ, ह्याप्पी दसैँ। सो त्यही भएर है। ल म चाहिँ अब बेडमा आइसकेको छु, मुख धोएँ, दाँत सात मस्काएँ, हेर्नु होला। अनि ल आजको भ्लग चाहिँ म यति नै एन्ड गर्छु। कस्तो लाग्यो vlog? Like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु साथीहरू। ल यहाँहरूलाई मन परे पनि नपरे पनि ल साथीहरू यस्तो चाहिँ गरिदिनु ल। अनि ल आजलाई बाई बाई, भोलि भेट्ने टिका भ्लगमा। ओके होस्, भोलि नै कुरा गरौँ ल, बाई बाई।